नमस्कार, म शिव भण्डारी नेपाली सेयर बजार सम्बन्धी नयाँ भिडियो लिएर प्रस्तुत भएको छु।
आज यस भिडियोमा तपाईहरुलाई मैले यो लाइफ इन्सुरेन्स कम्पनीको बिजनेस मोडल हैन, त्यसै गरी लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ कसरी कमाउँछ, कसरी लगानी गर्छ, त्यहीमाथि कुनै पनि लाइफ इन्सुरेन्स कम्पनीमा तपाईले लगानी गर्दै गर्दा के के कुरा ख्याल गर्नुपर्छ त्यसबारे जानकारी दिनेछु। यदि तपाईले लाइफ इन्सुरेन्स भनेको के हो भनेर बुझ्नु भएको छैन, त्यसबारे बुझ्न चाहनुहुन्छ भने चाहिँ मैले यसभन्दा अगाडिको भिडियोमा लाइफ इन्सुरेन्स भनेको के हो, के यो तिन इन्भेस्टमेन्ट हो अथवा तपाईँको रिस्क ट्रान्सफरिङ मेकानिजम हो, फाइदा के छ बेफाइदा के छ, कति चाहिँ तपाईँले लाइफ इन्सुरेन्स गर्नुपर्छ भन्ने कुराको चाहिँ जानकारी दिएको छु हैन। यदि तपाईँलाई लाइफ इन्सुरेन्स गर्न मन छ भने आफ्नो विश्वासिलो एजेन्ट अथवा म मार्फत गर्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्दा पनि भयो, तपाईँको इमेल गर्दा पनि भयो हैन, innovativeshiva941@gmail.com मा। अब चाहिँ हामी लागौँ जुन लाइफ इन्सुरेन्स कम्पनीको बिजनेस मोडलतर्फ हैन।
यस भिडियोमा प्रस्तुत जानकारी मैले गरेको सोअध्ययन तथा अनुसन्धानबाट प्राप्त गरेको ज्ञान अनुसार व्यक्त गरेको हुँ। यस भिडियोको प्रमुख उद्देश्य सेयर बजार सम्बन्धी जानकारी दिनु मात्र हो। यस भिडियोमा प्रस्तुत जानकारी कुनै पनि सिफारिस होइन। सेयर बजारमा लगानी गर्दा जहिले पनि जोखिमपूर्ण हुने भएकोले सेयर बजारमा लगानी गर्दा आफ्नो जोखिम वहन क्षमता र पैसा परिचालन क्षमताको आधारमा गर्नुहोला।
लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ कसरी कमाउँछ भने मैले भने नि, हामीले चाहिँ लाइफ इन्सुरेन्स गर्दै गर्दाखेरि सर्टेन प्रिमियम चाहिँ कम्पनीलाई तिर्दै जानुपर्छ हैन। त्यो तिर्दै गएपछि के हुन्छ भने त्यो प्रिमियम चाहिँ उसले आफ्नो कस्ट घटाउँछ, कस्ट घटाएर चाहिँ सर्टेन ठाउँमा इन्भेस्ट गर्छ हैन। तपाईँ फिक्स्ड डिपोजिट भयो, गभर्मेन्ट बन्ड भयो, डिफ्रेन्ट सेयर्स भयो, अनि आफ्नै त्यो जसले इन्सुरेन्स गरिरहेछ तिनीहरूलाई लोन प्रोभाइड गर्ने, यो डिफ्रेन्ट तपाईँको कुरामा इन्भेस्ट गर्छ हैन। यो इन्भेस्टबाट आएको रिटर्न चाहिँ अनि हामी सेयर होल्डरलाई दिने हो हैन। अनि सर्टेन केही अनएक्सपेक्टेड सिचुएसन आयो भने त्यसमा खर्च गर्ने हो। यसरी तपाईँको लाइफ इन्सुरेन्स कम्पनी चल्छ हैन त। अनि अब लाइफ इन्सुरेन्स कम्पनीमा लगानी गर्दै गर्दाखेरि हामीले के कुरा ख्याल गर्नुपर्छ भने अब त्यो लाइफ इन्सुरेन्सले तपाईँको लगानी गर्ने ठाउँहरू के के भयो त तपाईँले थाहा पाउनुभयो। एउटा त मेन भनेकै फिक्स्ड डिपोजिटमा छ हैन। त्यही भएर यो फिक्स्ड डिपोजिटको रेट चाहिँ घटिरहेछ भने तपाईँले बुझ्नु कि लाइफ इन्सुरेन्स कम्पनीको पनि तपाईँको आगामी दिनमा चाहिँ नेट प्रफिट चाहिँ घट्नेवाला छ है। त्यस्तो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। प्रफिट अर्निङ चाहिँ केबाट गरिरहेछ भन्ने कुरा हामीले थाहा पायौँ भने चाहिँ लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ कम्पनी पर्टिकुलर कम्पनी भन्दा पनि सेक्टरकै पनि यस कारण चाहिँ तपाईँको प्रफिट घट्न सक्छ है भन्ने कुरा आकलन गर्न सकिन्छ नि। त्यसैले नम्बर अफ पोलिसिज घट्दै घट्दै गयो भने पनि तपाईँको उनीहरूको चाहिँ अब इन्कम घट्छ होइन। त्यस्तो कुरा ख्याल गर्नुपर्छ। अब हामीले चाहिँ पर्टिकुलर एउटा कम्पनी सेलेक्ट, मैले चाहिँ अघि सेक्टर सेलेक्सनको लागि भने, अब चाहिँ हामी पर्टिकुलर कम्पनी सेलेक्ट गर्दाखेरि के के कुरा ख्याल गर्नुपर्छ। सुरुमा भनेको चाहिँ पेड अप क्यापिटलै भयो। जति धेरै ठुलो पेड अप क्यापिटल त्यति नै स्ट्रङ कम्पनी, त्यति नै तपाईँको बिजनेस एक्सपान्ड गर्न सक्ने क्यापेसिटी होइन, त्यो भयो होइन। अनि अर्को दोस्रोमा के हो भने, सरी दोस्रोमा के हो भने अर्निङ पर सेयर होइन। अर्निङ पर सेयर भनेको पर सेयरले कति रुपियाँ कमायो त्यो ख्याल गर्नु पर्यो। अर्को भनेको चाहिँ पी रेसियो भइहाल्यो, प्राइस टु अर्निङ रेसियो। अहिले बजारमा कति रुपियाँमा पाइरहेछ, त्यसले कति कमाइरहेछ होइन, त्यसलाई भाग गर्ने, माथि तपाईँको प्राइस राख्ने, तल अर्निङ राख्ने होइन, अनि पी रेसियो निकाल्ने, त्यो कति छ त्यो ख्याल गर्ने। अनि नेटवर्थ भनेको चाहिँ 100 भन्दा बेसी, अभियसली मैले योभन्दा अगाडिको भिडियोमै भनिसकेको छु है, यो तपाईँको पेड अप क्यापिटल, इपिएस अनि P ratio, net worth, board of director, yearly दिने डिभिडेन्ड होइन। यो कुरा चाहिँ तपाईँलाई मैले कम्पनी सेलेक्सन क्राइटेरिया त्यो सबै कम्पनीमा लागु हुन्छ, त्यही भएर यो पर्टिकुलर सेक्टर भन्दा पनि सबै कम्पनीमा लागु हुने भएर मैले अगाडि नै भनिसकेको छु होइन। त्यही भएर त्यो भिडियो हेर्नु भएको छैन भने पनि हेर्नु होला, मैले त्यसको पनि लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु होइन। यो चाहिँ सबै कम्पनीलाई हुनुभयो। अब हामी particularly life insurance company selection गर्दाखेरि के के कुरा ख्याल गर्नुपर्छ त्यसतर्फ लागौँ। लाइफ इन्सुरेन्स कम्पनी सेलेक्सन गर्दै गर्दा अर्को ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँको सुरुमै नेट प्रिमियम भने नि, प्रिमियम हामीले तिर्छौँ, त्यो प्रिमियममा चाहिँ उनीहरूको खर्च घटाउँछ, फ्युचरमा हुन सक्ने एक्सपेन्स पनि घटाउँछ, त्यसलाई नेट प्रिमियम निकाल्छ होइन। यो हो कम्पनीको मेन प्रफिट होइन। यो मेन प्रफिट चाहिँ फेरि यो हो, यसमा चाहिँ क्लेम पऱ्यो भने चाहिँ घट्छ होइन, तर नेट प्रफिट चाहिँ जस्तो यो हाम्रो इन्ट्रेस्ट इन्कम हुन्छ नि यतापट्टि ब्याङ्किङ सेक्टरको, त्यस्तै नै नेट प्रिमियम चाहिँ इन्सुरेन्स सेक्टरको हो होइन। अनि त्यही भएर यो नेट प्रिमियम चाहिँ जति धेरै बढी भयो त्यति राम्रो कम्पनी भयो, एउटा कुरा होइन। अनि अर्को दोस्रो भनेको चाहिँ life insurance fund. Life insurance fund भनेको के हो भने एउटा यस्तो फन्ड हो कि यदि त्यो इन्सुरेन्स तपाईँले गर्नुभएको छ होइन, क्लेम पऱ्यो, अब सपोज मेरै क्लाइन्ट होइन, मैले जसको इन्सुरेन्स गरिदिएको छु उहाँको चाहिँ अनएक्सपेक्टेड सिचुएसन आयो भने मैले गएर तपाईँको क्लेम गरिदिन्छु होइन। क्लेम गरेपछि अब 50 लाखको होस्, 1 करोडको होस्, 15 लाख, 10 लाख जतिको होस्, त्यो क्लेम चाहिँ लाइफ इन्सुरेन्स फन्डबाट दिने हो कि। अनि त्यही भएर लाइफ इन्सुरेन्स फन्ड जति ठुलो भयो नि त्यति चाहिँ तपाईँको झन् क्यापेसिटी चाहिँ जति ठुलो क्लेम आए पनि तपाईँको इन्सुरेन्स कम्पनीले चाहिँ तिर्न सक्ने भयो नि त होइन। त्यही भएर लाइफ इन्सुरेन्स फन्ड पनि जति धेरै छ त्यति राम्रो हो होइन। अनि त्यही भएर नै एन्ड तपाईँको नेपाल लाइफ इन्सुरेन्स चाहिँ सबैले किन राम्रो छ भन्छ नि, कारण त्यही हो कि तपाईँको नेपाल लाइफ इन्सुरेन्सको चाहिँ सबैभन्दा धेरै चाहिँ लाइफ इन्सुरेन्स फन्ड भएको कम्पनी हो होइन। तपाईँको 80 अर्बभन्दा बेसी छ उसको लाइफ इन्सुरेन्स फन्ड होइन। अनि अर्को ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने कन्टिजेन्सी फन्ड भन्छ कि, त्यो भनेको चाहिँ के हो भने अब अहिले कोरोना आयो नि, कोरोनाको कारण अलि अनएक्सपेक्टेड सिचुएसन आयो, कम्पनी लसमा त म्याक्सिमम् कम्पनीहरूको त बिजनेसै भएको छैन नि त। अहिले मार्केट माथि गयो, it's a good news होइन, तर यो गर्दै गर्दाखेरि कति दिनसम्म माथि जान्छ त्यो पनि हामीले चाहिँ ख्याल गर्नुपर्छ होइन। एकदम एक्साइटेड भएर ह्यापाजार्डली लगानी गर्नुभन्दा अलिक बुझ्दै लगानी गर्ने भयो भने राम्रो हुन्छ। तर अहिलेको सिचुएसनमा कम्पनीहरू सबैले लस बियरिङ गरिरहेछ नि, त्यो लसलाई चाहिँ रिकभर गर्नको लागि छुट्टै एउटा फन्ड हुन्छ कि, त्यसलाई चाहिँ कन्टिजेन्सी फन्ड भन्छ होइन। यो कन्टिजेन्सी फन्ड चाहिँ जति स्ट्रङ भयो त्यति राम्रो हो होइन। तर यो कन्टिजेन्सी फन्डमा चाहिँ सकेसम्म पैसा एलोकेट गर्न परेन भने चाहिँ कम्पनीलाई फाइदा हो कि, किनभने सकेसम्म लस आउने सिचुएसन आएन भने त त्यो राम्रो भयो नि त होइन। लाइफ इन्सुरेन्स कम्पनीमा चाहिँ तपाईँको हेर्नुपर्ने भनेको त्यही कम्पनी सेलेक्सन क्राइटेरियाको 6वटा क्राइटेरिया भइहाल्यो, अनि यतापट्टि चाहिँ net premium, life insurance fund, अनि यतापट्टि कन्टिजेन्सी फन्ड। यो हेरियो भने चाहिँ तपाईँलाई लाइफ इन्सुरेन्स सेक्टरमा लगानी गर्नलाई धेरै नै सजिलो हुन्छ, कम्पनी सेलेक्सन गर्न धेरै सजिलो हुन्छ। अर्को अरू कुरा पनि छन् होइन, जस्तै सिचुएसनल एनालाइसिस। सिचुएसनल एनालाइसिस भनेको कस्तो हो भने लाइफ इन्सुरेन्स फन्डले कमाउँछ केबाट, तपाईँको यता फिक्स्ड डिपोजिट एउटा मेन सोर्स भनेको फिक्स्ड डिपोजिटको घट्ने बित्तिकै यता लाइफ इन्सुरेन्सको फन्डको प्रफिट पनि घट्यो, फिक्स्ड डिपोजिटको रेट बढ्ने बित्तिकै लाइफ इन्सुरेन्सको प्रफिट पनि बढ्यो होइन। अनि त्यस्तो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ लाइफ इन्सुरेन्स सेक्टरमा लगानी गर्दै गर्दा होइन। सिचुएसनल एनालाइसिस यो भयो, तपाईँको कम्पनी एनालाइसिस मैले भनिहालेँ अगाडिपट्टि, यो अझ फर्स्टमा त तपाईँलाई सेक्टर एनालाइसिस पनि भने होइन। त्यही भएर यो कुरा ख्याल गर्नुभयो भने चाहिँ तपाईँलाई लाइफ इन्सुरेन्स कम्पनीमा लगानी गर्न एकदमै दामी हुन्छ होइन। अनि त्यसै गरी अर्को पनि कुरा आउन सक्छ, अब लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ प्राइस किन हाई छ भन्ने कुराहरू आइरहेछ होइन। त्यो मैले भनिहालेँ, तपाईँको लाइफ इन्सुरेन्सको होस् अथवा नन लाइफ इन्सुरेन्सको होइन, बिजनेस एक्सपान्सन हुने क्राइटेरिया चाहिँ अझै धेरै छ, तपाईँको ग्रोथ सिचुएसन अझै धेरै छ, त्यही भएर चाहिँ यिनीहरूको प्राइस रिलेटिभली हायर हो होइन। त्यही पनि अहिले त अब लाइफ इन्सुरेन्स कम्पनी र नन लाइफ इन्सुरेन्स कम्पनी धेरै नै आएको भएर चाहिँ अब बिजनेस कम्पिटिसन हुनसक्छ होइन, त्यसले गर्दा चाहिँ प्रफिटमा केही असर गर्न सक्छ है। यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। आशा छ तपाईँलाई यो भिडियोबाट चाहिँ तपाईँले लाइफ इन्सुरेन्सबारे चाहिँ आफूले ज्ञान लिनुभयो होला। अब यो चाहिँ मैले अलिकति अब राति जसरी भए नि भिडियो चाहिँ आज दिनको सकेसम्म एउटा भिडियो हाल्नु ट्राई गरेको भएर अहिले राति भए पनि म एउटा भिडियो हालिदिन्छु भनेर चाहिँ मैले एडिट गरेर हालेको होइन। रातिको समयमा भएर अलिकति भिडियो क्वालिटी लो भएको भए पनि कन्टेन्ट चाहिँ एकदम एकदम युजफुल छ, त्यही भएर यो कन्टेन्टमा चाहिँ ध्यान दिनु होला।
कमेन्ट सेक्सनमा पहिलो कमेन्ट छ निमेश श्रेष्ठ सरको, उहाँले लेख्नुहुन्छ thank you very much for the information, thank you sir, thank you for your comment. त्यसै गरी ग्याल्पु शेर्पा सरले लेख्नु भएको छ thank you sir for the information, thank you sir, thank you for your comment. त्यसै गरी शिवयोगी सरले लेख्नु भएको छ सर गुड इन्फर्मेसन, एलआइसी गरेर लास्टमा पनि ब्याङ्क फिक्स डिपोजिटमा राख्ने हो भने त पहिला जो एफडी गरे ठिक होला नि है लेख्नु भएको होइन। यसको लागि चाहिँ के हो भने मैले त्यो जुन पछि फिक्स डिपोजिट राख्ने भनेको छु नि, त्यो चाहिँ फ्यामिली सेक्योरले अब उहाँहरू रिस्क लिन चाहनुहुन्न, त्यही भएर सर्टेन प्रफिट त्यसबाट इन्ट्रेस्ट आइरहन्छ, त्यसले चाहिँ फ्यामिली चलाउन मिल्छ भनेर एफडीमा हाल्ने भनेको होइन। तपाईँले एफडी बाहेक अरू पनि डिफ्रेन्ट लगानी गर्ने मेकानिजमहरू छ, त्यसमा लगानी गर्न मिल्छ। तर तपाईँले लगानी गर्नको लागि एलआइसी गर्ने होइन कि तपाईँले चाहिँ आफ्नो फ्यामिलीमा तपाईँ मात्र इन्कम जेनेरेटिङ मेम्बर हुनुहुन्छ, फ्युचरमा चाहिँ तपाईँलाई केही भयो भने तपाईँको फ्यामिलीलाई चाहिँ फाइनेन्सियल बर्डन दिन चाहनु हुँदैन भने चाहिँ एलआइसी गर्ने हो होइन। तपाईँको अब इन्भेस्टमेन्टको हिसाबले चाहिँ एलआइसी भन्दा फिक्स डिपोजिट नै राम्रो है। तर त्यही हो, रिस्क लिन चाहनुहुन्न, पछि आफ्नो फ्यामिलीलाई चाहिँ सेक्योर बनाउन चाहनुहुन्छ भने चाहिँ एलआइसी गर्दा राम्रो है फेरि। अनि त्यसै गरी अर्को गणेश तिवारी सरले लेख्नुहुन्छ हेलो दाई, what do you think about the current price of Nepal Reinsurance Company, is it according to the company fundamentals or just a monetary hike in a price to benefit a limited group of people होइन पिपल। यसको लागि चाहिँ के हो भने तपाईँले बुझ्नुपर्ने नेपाल रिइन्सुरेन्स कम्पनीको चाहिँ अहिले जति पनि प्राइस आइरहेछ नि त्यो चाहिँ मेन भनेको बाइङ प्रेसर त ठिकै हो होइन, तर सेलिङ प्रेसरै आएको छैन कि। सेलिङ प्रेसर नआएको कारणले चाहिँ यो चाहिँ कम्पनीको चाहिँ तपाईँको कुन पोइन्टमा गएर चाहिँ प्राइस एडजस्ट हुन्छ, कुन पोइन्टमा चाहिँ अलिकति स्टेबल हुनसक्छ भन्ने कुरा चाहिँ अझै पनि
भन्न सकिने अवस्था छैन। अनि यो प्राइस हाई भएको कारण चाहिँ एउटा के हो भने यो तपाईँहरूलाई मैले अगाडिको भिडियोमा नि भनेको थिएँ नि, why the price of insurance sector is relatively higher than others भनेको थिएँ नि। यदि त्यो भिडियो हेर्नु भएको छैन भने त्यो हेर्नु होइन। त्यही अनुसारै नेपाल रिइन्सुरेन्स कम्पनीको पनि प्राइस चाहिँ अलिकति हाई भएको बढ्दै गएको हो होइन। त्यही भएर अब let's see कुन लेभलमा गएर स्टेबल हुन्छ, त्यसपछि चाहिँ अनि हामीले केही भन्न सक्ने अवस्था हुन्छ होइन, यो प्राइसको सेटिस्फ्याक्ट्री छ कि नै। मेन भनेको चाहिँ नेपाल रिइन्सुरेन्स कम्पनीको प्राइस हाई हुनुको रिजन चाहिँ अहिले चाहिँ यो कम्पनीको फन्डामेन्टल्ली हेर्दा त ठिकै मात्र हो, त्यस्तो खतरा होइन। पी रेसियो पनि हाई भइसकेको छ, इपिएस पनि कमै छ होइन। तर यो कम्पनीको जुन फ्युचरमा तपाईँको मार्केटको जुन पर्सेन्टेज क्याप्चर गर्ने सिचुएसन छ नि, त्यो चाहिँ लास्टै हाई छ होइन, जसले चाहिँ कम्पनीको प्राइस तपाईँको हाई हुनलाई एकदम मद्दत गरिरहेको छ है। त्यसै गरी अर्को लाक्पा सोनाम शेर्पा सरले लेख्नुभएको छ, thanks for answering my question. In bank we find only reserve, but in insurance we find insurance fund, contingent fund and reserve as well. What are those fund and how does it make company strong भन्नु चाहिँ यसको जानकारी मैले यही भिडियोमा दिइसकेँ। आशा छ तपाईँलाई त्यो एन्सरहरू चित्त बुझ्यो होला। यदि केही कन्फ्युजन, थप कन्फ्युजन भए तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, म त्यसको एन्सर दिन ट्राई गर्नेछु है। त्यसै गरी अर्को ग्याल्बु शेर्पा सरले लेख्नुभएको छ, सर आइपिओ एप्लाई गर्दा चाहिँ सिडिएसले एप्लाई गरे बापत सर्टेन एमाउन्ट काट्छ हो र? अनि त्यो ब्याङ्क पनि हेरी हेरी मेरो दिदीको 20 काट्यो सिटिजनबाट, आइपिओ एप्लाई गर्दा दाइ सरी आइसिएफसीबाट 25 काट्यो, त्यसरी एनआई नेबिलले चाहिँ केही काटेन भन्नुभएको छ नि। यसको लागि चाहिँ खास गरी सिडिएसले काट्ने होइन होइन, ब्याङ्कले इन्स्टिट्युसनले काट्ने हो। मैले पनि पहिला जनताबाट भर्थेँ होइन, जनताबाट भर्दाखेरि मेरो 25 रुपियाँ चार्ज काट्यो भनेर मैले ब्याङ्क सिफ्ट गरेर एनएबीबाट भर्न थालेको थिएँ, किनभने मैले आइपिओ राम्रो कम्पनीको कहिले छुटाउँथिनँ। त्यो लङ टर्ममा तपाईँको इयरमा त्यत्रो धेरै आइपिओ आउँदै गर्दाखेरि त्यो 25 रुपियाँले पनि 200, 300, 400, 500सम्म फरक गर्ने भएकोले चाहिँ मैले ब्याङ्कै सिफ्ट गरेको थिएँ होइन। अनि यो चाहिँ तपाईँले बुझ्नु जरुरी छ कि सिडिएसले काट्ने होइन, ब्याङ्कहरूले काट्ने होइन। त्यही भएर तपाईँले अब यो 25 रुपियाँको चाहिँ अब त्यो केही हुन्न जस्तो लाग्छ भने चाहिँ त्यहीबाट एप्लाई गर्दा भयो, नत्र अर्को ब्याङ्कबाट सिआरएन नम्बर लिने, जुनबाट चाहिँ पैसा लाग्दैन, त्यसबाट एप्लाई गर्नुभयो भने ठिकै हुन्छ है। त्यो 25 रुपियाँ पनि अहिले पो 25 रुपियाँ हो, तपाईँको 100वटा आइपिओ भर्नुभयो भने त 2500 रुपियाँ हो नि त होइन। त्यही भएर त्यो कुरा नि ख्याल गर्नुपर्छ है। त्यसै गरी अर्को श्रेष्ठ इन्टरनेसनल युट्युब च्यानल लेख्नुहुन्छ, एनआइसी एसिया लघुवित्तको मलाई 20 किता परेछ। अनि शिव ब्रदर, यो युनिलिभरको सेयरहरू किन्दा क्यास बोनस 770% भनेको छ, के कति हुन्छ हौ लेख्नु भएको छ होइन। कङ्ग्रेचुलेसन, तपाईँलाई 20 किताब परेको रहेछ होइन, मलाई पनि 20 परेको थियो। अनि त्यसै गरी अब यो युनिलिभरको चाहिँ 770 लेख्नु भएको छ नि, यो चाहिँ के हो तपाईँलाई म यहीँ लेखेर बुझाइदिन्छु है त। यो सर्चमै सिम्पल क्यालकुलेसन छ होइन। 770% भयो नि, यसमा चाहिँ तपाईँले 5% जति आउँछ नि, यो 5% अफ 770, सरी 770 जति आउँछ नि, त्यो चाहिँ कति हुन्छ भने 770मा त्यो गऱ्यो भने 38, 38.5, 38.5 भनेपछि 32 होइन, 732.5 हुन्छ होइन। 732.5 भयो भने के हुन्छ भने तपाईँलाई बोनस दिएको कम्पनीले यो 770 हो होइन, तर यसमा चाहिँ 5% ट्याक्स काट्छ अनि तपाईँलाई दिन्छ 732 रुपिज होइन, 32 रुपिज 50 पैसा होइन। यो भनेको चाहिँ के हो भने पर सेयर चाहिँ तपाईँले 732 रुपियाँ 50 पैसा पाउनुहुन्छ एक किता बापत। यदि 10 किता हो भने 7325 रुपियाँ पाउनुहुन्छ है। यति गरेपछि तपाईँले बुझ्नुभयो होला है। त्यसै गरी अर्को युटोपियन युट्युब च्यानल लेख्नुहुन्छ, डेली ट्रेड नगरेर ऱ्यान्डम कोही कोही बेला ट्रेड गर्नेलाई त टिएमएस लिँदा राखेको कोल्याट्रल एमाउन्ट त फ्रिज भयो नि, कोल्याट्रललाई चेक डिपोजिट नै ठिक हो, ब्रोकरको एकाउन्टमा क्यास नै डिपोजिट गर्नुपर्ने रुल चाहिँ मन परेन भन्नुभएको छ होइन। यो तपाईँलाई मात्र होइन, धेरैलाई मन परेको छैन। तर यसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के पनि छ भने यो कोल्याट्रल चाहिँ हामीले फ्रिज गरेर राख्नु पर्दैन कि। तपाईँले आज कोल्याट्रल राख्नुभयो होइन, आज ट्रेड गर्नलाई आज कोल्याट्रल राख्ने, भोलिपल्ट के गर्ने भने आफूले जुन सेयर किन्नु भएको छ नि त्यसमा कोल्याट्रल पनि घटाइदिने क्या, उनीहरूलाई पैसा चाहिँ त्यहीबाट घटाइदिएँ भनेर भनिदिने। अनि नेक्स्ट टाइम फेरि तपाईँलाई सेयर किन्नु पऱ्यो भने चाहिँ सेयर किन्नुभन्दा अगाडि कोल्याट्रल लोड गर्ने, सेयर किन्ने, सेयर किनेपछि फेरि नेक्स्ट डे चाहिँ त्यो कोल्याट्रल बाहेकको एमाउन्ट पे गर्ने होइन। त्यसरी तपाईँले चलाउनु भयो भने चाहिँ तपाईँको एमाउन्ट फ्रिज हुँदैन। अनि अर्को कुरा चाहिँ यो फ्रिज भयो भने नि तपाईँले ब्रोकरमा चाहिँ एक हप्ताभन्दा बढी टाइम तपाईँको यो कोल्याट्रल फ्रिज भयो भने चाहिँ तिनीहरूसँग चाहिँ तपाईँले इन्ट्रेस्ट पनि क्लेम गर्न पाउनुहुन्छ है अहिलेको सेबनको नियमअनुसार। अनि त्यसै गरी अर्को भुवन बिसी सरले लेख्नुभएको छ, ब्रो 5-10 वर्षमा नेपालमा हाइड्रो पावर कम्पनीहरूको केही प्रफिट गर्ने जेनेरेट गर्न सक्छ र? किनकि नेपालको हाइड्रो पावर कम्पनीहरू त भर्खर डेभलपमेन्ट फेजमै छ, अहिले धेरै प्रफिट नदिएर आउने 5-10 वर्षमा त दिन्छ होला नि लेख्नु भएको छ, होइन? अनि त्यसै गरी अर्को चाहिँ तपाईँको के छ विचार भन्नुभएको छ, होइन? 5-10 वर्षमा भन्दा पनि यस्तो चाहिँ हामीले फ्युचरमा चाहिँ अब हाइड्रो पावरको चाहिँ राम्रो स्कोप छ, होइन? तर मेन भनेको चाहिँ हाइड्रो पावर कम्पनीले चाहिँ हामीलाई प्रफिट अहिले पनि कमाउन सक्छ कि, तर त्यही हो कि उनीहरूलाई चाहिँ त्यो जुन मैले भने नि हाइड्रो पावरमा के के प्रब्लमहरू छ, त्यो things to consider while investing in hydro power भन्दा पनि why the price of hydro power is relatively lower भन्ने कुरामा चाहिँ मैले एक्सप्लेन गरेको छु, होइन? यदि त्यो जुन क्राइटेरियाहरू, जुन सिचुएसनहरू छ नि, त्यो कुरा चाहिँ हाइड्रो पावर कम्पनीहरूको सल्भ हुने हो भने चाहिँ हाइड्रो पावर कम्पनी अहिले पनि प्रफिटमा जान्छ, होइन? त्यही भएर let's hope त्यो कुरा छिटै सल्भ होस्, जस कारण हाइड्रो पावर कम्पनीले चाहिँ छिटै राम्रै प्रफिट दिन सकोस् है। कमेन्ट सेक्सनमा आएको कमेन्टहरू यी नै हुन्, होइन? आगामी दिनमा अरू थप कन्टेन्ट लिएर म तपाईँहरूमाझ प्रस्तुत हुनेछु।
आगामी दिनमा थप भिडियोहरू आउनेछन्। Stay tuned for new video. अब बिदा हुन्छु। हस्त, नमस्कार, जय नेपाल।